जान्न चाहन्छन्, भन्नुहोस् न तपाईँको विवाह कहिले त?
ऋषिजी, तिनवटा कुरा आफूले चाहेर पनि हुँदो रहेछ। कोमल ओलीजीले गीत गाउँदा पहिला जान पाउँ पाउँ भन्दा पनि पाउनु भएन, गीतै गाउँदाखेरि पनि।
त्यस कारणले गर्दाखेरि मेरो त्यो काम कहाँ हो र, होइन? त्यो बिहेबारीको काम यताउता मिलाउने धेरै नयाँ समाचारहरू चाहिँ कङ्ग्रेसकै नेताहरूमा सुनिरहेको छ। त्यस कारण जनताको सेवा गर्ने मेरो पार्टी रामहरिजीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
देशसँग तपाईँले विवाह गर्ने, जनतासँग विवाह गर्ने हो कोमल ओलीजी?
हाम्रो पार्टीको चियापानमा विवाहको शुभकामना।
रामहरिजीलाई विवाहको शुभकामना।
हाम्रो
अब रामहरी खतिवडाजी, तपाईँको चाहिँ मक्सिर कहिले आउँछ? ठ्याक्कै कोमल ओलीजी आउनुहुन्छ भन्नुहोस्।
र मन्त्रीमण्डल पुनर्गठनको बारेमा चर्चाहरू चल्न थालेका छन् र पार्टीले समीक्षा गर्नुपर्छ भन्ने कुरा धेरै अगाडिबाट।
सेवा गर्दैछु, त्यस कारणले देश र जनतामा समर्पित छु। त्यस कारणले मेरो दिमागमा बिहे भन्ने कुरै छैन अहिले। सिर्फ केही छ भने यो देशको सेवा गर्ने, जनताको सेवा गर्ने, मेरो पार्टीले दिएको जिम्मेवारी निर्वाह गर्ने, इमान्दारीपूर्वक जनताको सेवा गर्ने, होइन, सरकारले दिएका एजेन्डाहरूलाई चाहिँ गाउँसम्म पुर्याउने, जनताको सेवामा हामीले एउटा चाहिँ नि त्यसको वाहक भएर लाग्ने, त्यही काममा प्रतिबद्ध छु।
अब देशसँग तपाईँले विवाह गर्ने, जनतासँग विवाह गर्ने हो कोमल ओलीजी?
त्यसैले गर्दाखेरि कहिले आउँदैछ मङ्सिर भन्ने कुरा पनि बिर्सिसकेँ।
अब रामहरी खतिवडाजी, तपाईँको चाहिँ मक्सिर कहिले आउँछ? ठ्याक्कै कोमल ओलीजी आउनुहुन्छ भन्नुहोस्, बताउनुहोस् जनतालाई।
तपाईँ हामी
तपाईँले पनि अविवाहित हो, तपाईँ पनि अविवाहित हो
शुभकामना दिने कार्यक्रममा बोलाएर विवाहको कार्यक्रममा विवाह कुरा गर्नुहोस् न, यहाँ त शुभकामना दिने हो सबै नेपाली जनतालाई।
होइन? चर्चा त विवाहको सुरु हुन्छ होइन? प्रत्येक शुभकामना विवाहको चर्चा हुन्छ। नारायण श्रेष्ठ छ, मैले अन्तर्वार्ता लिएको
धन्यवाद। तपाईँले आज मैले तपाईँलाई भने, आज दसैँको, तिहारको, छठको र सम्पूर्ण नेपालीलाई सुख शान्ति र समृद्धिको शुभकामना। विवाहको कार्यक्रममा सोध्नु होला, त्यो दिन बताउँछु म।
होइन। जनता जान्न चाहन्छन्, भन्नुहोस् न तपाईँको विवाह कहिले त?
अब बिहा मेरो बिहा आधा भइसक्यो।
कोमल ओलीजीले भन्नुभयो म विवाह गर्दिनँ भनेर, आधा भइसक्यो।
ल सुन्नुहोस् कुरा, केटा र केटी तयार हुनुपर्छ विवाह गर्नका लागि। म तयार छु, आधा भयो, अब केटी तयार हुनुपर्छ।
कोमल ओलीजी, उहाँको लागि केटा चाहिँ अब तपाईँलाई म भन्दिनँ होइन, साँच्चै अब साँच्चीकै तपाईँ के बताइदिनुहोस् भने अब उहाँको लागि तपाईँले केटी खोजिदिने हो, केटी खोजिदिने हो कोमल ओलीजी?
राम्ररी होइन, मेरो त्यो कहाँ काम हो र? मेरो म त राष्ट्रिय सभाको सदस्य हो, मेरो पार्टीको म चाहिँ नि वफादार कार्यकर्ता हुँ। त्यस कारणले गर्दाखेरि मेरो त्यो काम कहाँ हो र, होइन? त्यो बिहेबारीको काम यताउता मिलाउने धेरै नयाँ समाचारहरू चाहिँ कङ्ग्रेसकै नेताहरूमा सुनिरहेको छ। त्यस कारणले रामहरिजीले चाहिँ चाहनुभयो भने, अनि युवा नेता हुनुहुन्छ, डेफिनेटली युवतीहरू अब धेरै त हुन त राजनीतिज्ञसँग युवतीहरूले बिहे गर्दैनन्, होइन?
किन राजनीतिहरूसँग साँच्चीकै नेताहरूसँग चाहिँ युवतीहरू किन बिहा गर्न चाहँदैन?
किनभने बिहे गर्दैन, किनभने युवतीहरू पनि अहिले त स्वावलम्बी भइसके, स्वाभिमानी भइसके, उनीहरू पनि आफ्नो डिग्निटी, होइन, आफ्नो चाहिँ नि शिर ठाडो पारेर आफ्नो इमानमा बाँच्न चाहन्छन्। त्यस कारणले अब राजनीतिज्ञहरूको जीवनमा चाहिँ श्रीमतीहरूलाई त्यति राम्रो स्थान नदिएको पनि हुनसक्छ। त्यस कारण युवतीहरू खै त्यही भएर पनि होला, मलाई त्यस्तो लाग्छ। तर उहाँको लागि चाहिँ मैले खोज्नु पर्दैन, उहाँको सिँगै पार्टी बाँकी नै छ।
त्यसो भए तपाईँहरूसँग युवतीहरूले बिहा गर्दैन अरे, कोमल ओलीजीले भन्नुभयो।
होइन, म कोमल ओली जस्तो युवतीहरूसँग होइन नि त, तपाईँले कहाँ जिस्याउनु भएको फेरि?
युवतीहरू धेरै बाठा भइसके, बाठी भइसके,
यहाँ त अर्को कार्यक्रममा जानुहोस् न। अब यो बिहाको कुरा हेर्नुहोस् ऋषिजी, तिनवटा कुरा आफूले चाहेर पनि हुँदो रहेछ। कोमल ओलीजीले गीत गाउँदा पहिला जान पाउँ पाउँ भन्दा पनि पाउनु भएन, गीतै गाउँदाखेरि पनि। त्यसैले म भन्छु, बिहा गर्नका लागि जन्म, मृत्यु र विवाह त्यसमा लेख्नै पर्दो रहेछ। दिन आउँछ, ढुक्क हुनुहोस्, आउँछ।
दिन आउँछ। त्यसो भए आज विवाहको कुरा नगर्ने कोमलजी,
आज नगर्ने, आज शुभकामना आदान प्रदान, अरू कुरा गर्ने
आज शुभकामना रामहरिजीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हाम्रो पार्टीको चियापानमा विवाहको शुभकामना।
रामहरिजीलाई विवाहको शुभकामना,
हाम्रो पार्टीको आजको यस एकदमै यो शुभ पनि हो आज, होइन, दसैँको, तिहारको, छठको, नेपाल सम्बतको शुभकामना आदान प्रदान कार्यक्रम हो। त्यस कारण रामहरिजीलाई चाहिँ धेरै शुभकामना दिन चाहन्छु।
तपाईँलाई कोमल ओलीजीको शुभकामना। बिहा गर्ने कहिले गर्नुहुन्छ?
होइन। सबै कुराको शुभकामना दिनुभयो, यसमा त मलाई केही भन्नु नै छैन। तर म चाहिँ सम्पूर्ण नेपाली जनतालाई सुख शान्ति समृद्धिको शुभकामना दिन चाहन्छु। हामी सधैँ जात र धर्म, पार्टी र जातिभन्दा माथि उठेर पनि एकताको सन्देश दिने पर्व हो यो दसैँ भनेको। एउटाले अर्कोलाई राम्रोसँग सद्भाव, सत्कार्य, शुभका लागि यो शुभकामना दिने कार्य हो। हामी सम्पूर्ण नेपालीलाई हामीले यो जात, यो धर्म, यो सम्प्रदायको भन्नु हुन, यो पर्व भनेको यो पार्टीको पनि होइन, सबैको भएकोले सबै नेपालीलाई हामी शुभकामना दिन चाहन्छौँ। राम्रा कुराको शुभकामना सबैबाट म लिन चाहन्छु र म पनि राम्रो कुराकै शुभकामना सारा देशवासीलाई दिन चाहन्छु। यो खुसीकै खबर हो।
अब हामी देशको विकास र समृद्धिको आर्थिक क्रान्तिको कुरा गरिरहँदाखेरि कोमल ओलीजी, वर्तमान सरकार कति सफल, केपी शर्मा ओलीको नेतृत्व सरकार?
हजुर, अघि सामान्य प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति सुनिहाल्नुभयो। शुभकामना आदान प्रदान कार्यक्रममा कोही पनि आत्तिन जरुरी छैन, कुनै राजनीतिक दलहरूले पनि छटपटाउनु पर्ने आवश्यकतै छैन। किनभने चाहिँ हामीले रूपमा सानाभन्दा साना जनताका आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्ने, सम्बोधन गर्ने किसिमले सरकार अघि बढिरहेको छ। त्यसकारणले गर्दाखेरि अहिले कसैले पनि चिन्ता गर्नुपर्ने आवश्यकता छैन। सहकार्य सहअस्तित्वका साथमा अघि बढ्ने सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आइसकेको छ। हाम्रो पार्टीको पनि त्यही नै हो सिद्धान्त। हामी त्यही चाहन्छौँ कि जनताको सर्वोपरि सेवा नै हाम्रो चाहिँ नि सबैभन्दा प्रमुख उद्देश्य हो। त्यस कारणले गर्दाखेरि अहिले जनताले चाहेको जनआकाङ्क्षा अनुसारको सरकारले काम गर्दैछ। यो परिणाममुखी छ र केही समयपछि अहिले हामीले परिणाम देखि पनि रहेका छौँ र अब आउँदा दिनहरूमा सरकारले गरेका विभिन्न क्रियाकलापहरू तपाईँहरूले विकास निर्माणको समृद्धिको जुन रेखा छ त्यो रेखालाई चाहिँ हामीले जनताले चाहे अनुसारै हामीले कोर्न सफल हुनेछौँ। यसमा म विश्वस्त छु।
त्यो नियमित प्रक्रियामा हाम्रा पार्टी सङ्गठनहरू जो ग्रासरुटमा छन्, जो विभिन्न स्थानीय निकायहरूमा छन्, जिल्लामा छन्, ती पार्टीहरू निरन्तर क्रियाशील छन्। हामीले त्यसको तयारी गर्नको लागि निर्देशन गर्ने निर्णय गरेका छौँ। अब सम्पूर्ण पार्टी शक्ति परिचालित हुन्छ र निर्वाचनको तयारीमा लाग्छ।
मन्त्रीमण्डल पुनर्गठन र सभामुख, यो कसरी प्रक्रिया पुरा हुन्छ? सभामुख तपाईँहरूले प्रतिपक्षलाई छान्नुहुन्छ या उपसभामुख छाडेर सभामुख लिनुहुन्छ? अनि मन्त्रीमण्डल पुनर्गठन कहिले हुने?
सभामुखको पद खाली भइसकेको छ। त्यसलाई एउटा नियमित प्रक्रिया अन्तर्गत नै त्यसका ऐन कानुनहरू छन्, त्यो ऐन कानुन अनुरूप निश्चित अवधिमा त्यसको बारेमा निर्वाचन हुन्छ। त्यो निर्वाचन आउने परिस्थितिमा हामीले उपयुक्त निर्णय गर्छौँ र सभामुखको निर्वाचन गर्छौँ। हामीले अहिलेसम्म छलफल त गरेका छैनौँ, तर मन्त्रीमण्डल पुनर्गठनको बारेमा चर्चाहरू चल्न थालेका छन् र पार्टीले समीक्षा गर्नुपर्छ भन्ने कुरा धेरै अगाडिबाट उठाइरहेको छ। 9 महिना अगाडिबाट हामीले यो सरकारका कामहरूको समीक्षा गर्ने कुरा उठाएका छौँ र स्वाभाविक रूपले अब स्थायी समितिको फेरि बैठक पनि हुँदैछ। हामी एकातिर समीक्षा गर्छौँ, अर्कोतर्फ सरकारलाई बढी प्रभावकारी बनाउन आवश्यकता हेरिकन पुनर्गठन पनि गर्छौँ।
जस्तो यहाँ नीति तथा अनुसन्धान प्रतिष्ठानको प्रमुख हुनुहुन्छ, त्यो नाताले चाहिँ अब आगामी कामहरूलाई कसरी अगाडि बढाउनुहुन्छ?
हामी आगामी कामहरूलाई बढीभन्दा बढी राष्ट्रिय हित र राष्ट्रिय आवश्यकता अनुरूपका नीति, कार्यदिशा र सिद्धान्तहरू अगाडि सार्ने, जनआकाङ्क्षा र जनताका भावना अनुरूपका नीति कार्यक्रमहरूलाई र योजनाहरूलाई अगाडि सार्ने र प्रभावकारी ढङ्गले सरकारका कामहरूलाई अगाडि बढाउने, तिनटै तहका सरकारहरूले लोकप्रिय काम गर्न सक्नु पर्यो, प्रभावकारी काम गर्न सक्नु पर्यो, जनइच्छाहरूलाई र जनइच्छाहरूलाई प्रतिबिम्बित गर्न सक्नु पर्यो। अकाशे खोर्सानी भएर काम गरेर काम छैन, हामीले तल भुइँतिर हेरेर काम गर्नुपर्छ, जनतालाई हेरेर काम गर्नुपर्छ, तब मात्रै अग्रगति र प्रगतितर्फ हामी जान सक्छौँ।
तपाईँकै भाषामा सरकारको समीक्षा गर्नुहोस् न अहिलेको सरकार।
समीक्षा हामी सबभन्दा पहिले संस्थागत रूपले गर्छौँ, त्यसपछि मेरो व्यक्तिगत कुरा सुन्नुहोला।
होइन, व्यक्ति एउटा व्यक्तिको तपाईँ नेता भए नि,
तपाईँ पूर्व
होइन, जस्तो
वरिष्ठ नेता भए पनि तपाईँ त एउटा सबै भोगिसकेका मान्छे, अहिलेको सरकारको कार्यशैली र तपाईँको व्यक्तिगत विचारबाट चाहिँ समीक्षा गर्नुहोस् न।
प्रधानमन्त्री हुनुहुन्छ, आफैले नेतृत्व गरिसक्नु भएको छ मन्त्रीमण्डलको।
तपाईँको भावनालाई कदर गर्दै म के चाहिँ भन्न चाहन्छु भने, सरकार जति लोकप्रिय ढङ्गले चल्नुपर्ने थियो, प्रभावकारी ढङ्गले चल्नुपर्ने थियो, अझै चलेको छैन। त्यसलाई बढी लोकप्रिय बनाउन, प्रभावकारी बनाउन, त्यसलाई जनइच्छा अनुकूल बनाउन, देशको वास्तविकता अनुरूप बनाउन हामी ठोस ढङ्गले अगाडि बढ्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हस् हस्, धन्यवाद।
के थियो?